अब के हो गर्ने? फोटो खिच्ने हो यहाँ?
यहाँ चक्कु थियो नि खोइ।
चक्कु है।
यता नहाल केकतिर चाहिँ।
यो
भिडियो एकछिन यो पलेमा।
यसले बाल न।
बस्नु है, बस्नु।
के
ए नपड्काउनु, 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 त्यो फोहोर हुन्छ कि। ल भयो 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 भयो, ल ल ल, यो निकाल, यो निकाल, यो निकाल।
ल अब फोटो चाहिँ यता पनि जानुपर्ने हो क्या। ल यस्तो पो कार्यक्रम हो त। अब दर्शक दीर्घमा पनि यसो फोटो आउँछ होला
आउँछ आउँछ।
है। हामी दर्शक
म्याम बस्नु न, बस्नु यहाँ, केक काट्ने बेला बस्नु न, आमा बस्नु न। त्यो नपड्काउनु, यो नपड्काउनु, फोहोर हुन्छ कि।
यता रुमतिर के उता पड्काउनु न।
अँ हुन्छ हुन्छ, उता पड्काइदिनु।
त्यस्तो लगाइदिने भने फोटो राम्रो आउँथ्यो क्या।
ए
सरलाई पनि हो।
ल म्यामले हात समातिनु न पहिला, ऊ हात
केकमा पर्छ भनेर नफुटाउन।
ठिक छ, आफ्नो भागमा परेको फाल्ने खाने हो।
रेडी। ल ल, म्यामले चाहिँ केक काटेको जस्तो गर्नु न, ओपनिङ केक, उहाँको बर्थडे केक भयो ल।
ए बर्थडे केक होइन र यो?
हो, ओपनिङ केक काटेको जस्तो गर्नु कि, यो आज ओपनिङ हो नि त।
अघि बर्थडे भयो, अब समाउनु।
ल ल,
ल कङ्ग्रेचुलेसन।
ल
दिन दुगुना रात चौगुना
यस्तो होस् कि अब
तलसम्म प्रतीक्षालय राख्न
ल पहिला छेक्यो, केक छेक्यो,
अनि
केक छेक्यो, ल भयो भयो, ल
सबै अब एडै गरिदियो।
ल केक खाने, केक खाने सब बर्थडेको लागि।
मम्मी
हो सही कुरा हो त।
आउनु
छोरीलाई के खुवाउनु परेन जन्माएको मान्छेले?
ल,
यो हेरेर खानु ल, अलिकति
हेरेर खानु, छोरीलाई पनि
छोरीलाई खुवाइदिनु।
ल हस्बेन्डलाई खाँदैन ल।
यो त्यो उतै राखिदिँदा हुन्छ होला नि अब।
हुन्छ होला।
त्यही त यहाँ नलाउने नलाउने त्यसमा त नलाउने
लाउने कि लाउने?
ल बाबु लाउँछ ल। आज लगाइदिन्छु
ओ बाबुलाई
thank you, thank you Sule.
मैले कुरा Birthday मैले मजाले खाने। मम्मी र म्याडम
म खाइदिन्छु है योभन्दा पहिला।
म चाहिँ खुवाइदिउँ कि पहिला म्यामलाई?
होइन होइन होइन, पहिला हजुर खानुहोस्। ल, जन्मदिनको पनि धेरै धेरै शुभकामना। अनि त्यसपछि अब यो धेरै फलोस् फुलोस् बढोस् फैलियोस्, सबै काठमाडौँ जति ओगटेर बसेको हेर्न पाइयोस्।
फलोस् फुलोस् राम्रो होस्।
Oh my god, thank you so much. आशीर्वाद राखोस् म्याम।
त्यसो भए त म्यामलाई घाटा लाग्छ नि।
लाग्दैन, मेरो र उसको क्षेत्रै फरक छ।
फरक छ।
अब हाम्रो
अनि मेरो ट्रेनरै उयो, मलाई किन घाटा लाग्ने?
म निस्किन्छु ल।
ल ल, thank you.
अब दिनु न, सबैलाई दिनु। के ल्याइदिनु? सानो सानो पेपर छ
छ
ल है, बनाइदिन्छु है, म खाएर ल्याइदिन्छु है। सानो सानो पेपर छैन, कागज छैन?
तिमी लड्छौ त्यहाँबाट।
एकछिन है एकछिन है।
एकैछिन है, ल।
यो सानो प्लेट हुनेलाई थोरै मलाई चाहिँ एकदम थोरै त्यो तल
त्यो अघि नै मैले नलाउनु
Birthday to you, many many happy returns of the day. Wish you all the best and तिम्रो फलोस् फुलोस्। म लागेँ है त।
मैले त अहिले लिन्छु कि पाउनु, म त अहिले मैले कल्पनालाई टिका लगाइदिन्छु।
होइन, प्रसाद लिन्न हजुर।
टिका लगाइदिनु,
ल गर्नु दिउँ न, त्यहाँ टिका लगाइदिनुहुन्छ अरे।
मम्मी टिका लगाइदिनु भयो।
दिउँ त, स्टार्टिङ गरौँ त, प्रसादी स्टार्टिङ गरौँ।
अझै राम्रो होस्, आशीर्वाद पाओस्।
चम्चा खोइ त, के चम्चा?
अहिलेसम्म जसरी 15 वर्षबाट
चाहिँ तपाईँलाई अब तपाईँलाई छोरीको यो जुन आज यो जुन यो के अरे के हो गहना ब्युटी पार्लर चाहिँ आज ओपनिङ भएको छ, छोरीको यत्रो मेहनत छ, त्यसको बारेमा तपाईँलाई के भन्नु छ कि आशीर्वाद दिनुहोस् न छोरीको लागि।
एकछिन एकछिन सोधिदिन्छु अनि यहाँ हेरेर भन्नु है।
ल भन्नुहोस्, कस्तो लागिरहेको छ त आज?
खुसी लागिरहेछ छोरीको यस्तो प्रगति देख्दा।
कल्प यहाँ केक हाल है।
बच्चै उमेरदेखि स्ट्रगल गरेको आज आएर यस्तो गर्न सफल भई उसलाई साथ दिने उहाँ पुनः म्याम हुनुहुन्छ त्यहाँमा, त्यसपछि म छु। अनि उसको स्ट्रगल आज पुरा भइरहेछ। जे भए पनि खुसी छु, फलोस् फुलोस्, राम्रो होस्, अझै प्रगति होस्, त्यही भन्न चाहन्छु।
खोइ यहाँको हाम्रो
सर आउनुहोस् न फोटो एउटा।
यहाँ फोटो खिच्नु पऱ्यो। ल
खसिरहेको
त्यहाँ
एकचोटि सानो इन्टरभ्यू लिनु पर्ने नि, आज कस्तो लागिरह यस्तो जीवन सङ्गिनी पाउँदाखेरि भनेर सरलाई पनि सोध्नु पर्ने नि अलिकति।
एकदमै खुसी लागिरहेछ।
गर्न पाउँदा होइन, किनभने तपाईँ सहकार्यमा काम गरिसक्नु भएको छ, उहाँको लागि चाहिँ केही भनिदिनुहोस् न, आफ्नो इन्स्टिट्युटको बारेमा भनिदिनुहोस् न ब्याकग्राउन्डमा।
हजुर नमस्ते, म पुनम लामिछाने। मेरो यो सिटिभिटी अन्तर्गत ट्रेनिङ इन्स्टिच्युट छ मेरो गङ्गोपोमा र शाखा कार्यालयहरू मेरो अहिलेसम्म 10वटा शाखाहरू छ, नलपरा, सिचितौन, बुटवल गरेर। र अहिलेसम्म मेरो एकदम सुरुको म जति पनि अहिलेसम्म मैले धेरै हजारौँजनालाई मैले ट्रेनिङ दिएँ होला। मैले अहिले यो कल्पना जस्तो यति मेहनती, सबैसँग मिलनसार र अनि उसले यति धेरै मेहनत गरेको छ, यस्तो स्टुडेन्ट मैले सायद कमै भेटेको छु। ऊ चाहिँ फर्स्ट नै हो मेरो स्टुडेन्ट चाहिँ। मैले उसलाई 15-16 वर्ष अगाडि मैले एउटा सानो सामान्य एउटा एबिसिडीदेखि उसलाई सिकाउन सुरु गरेको, अहिले यो स्थानमा पुगेको छ। धेरै म एकदमै खुसी छु। मलाई कस्तो भने जति उसले प्रगति गरेको छ यसमा मैले पनि उसलाई अब जस्तै एउटा अहिले उसले गहना मेकअप स्टुडियो भनेर चाहिँ उसले दर्ता गरेर अहिले चलाइराखेको छ। र मेरो इन्टरनेसनलको पनि जतिवटा शाखा छ, मेकअप आर्टिस्ट मेरो उसमा मेकअप सिकाउने मेरो मेकअप ट्रेनर उहाँ नै हो। मैले उहाँलाई अझै पनि मैले सकेको मैले एकदम हृदयदेखि नै मैले उसलाई सपोर्ट गर्नेछु। उसले पनि अहिलेसम्म मसँग सोधेर मसँग सल्लाह लिएर कुनै सानो काम गर्दा पनि मलाई एउटा गार्जियन प्लस गुरुको हिसाबले चाहिँ हरेक ठाउँमा स्थान दिएको छ। त्यसमा पनि म एकदमै खुसी छु र अझै प्रगति उन्नति हुँदै जाओस्, अझै पनि उसलाई सपोर्ट गर्न पाइयोस्, हामीले अझै राम्रो गर्दै जानु भनेर चाहिँ उसलाई शुभकामना। यो ओपनिङ सँगसँगै उसलाई जन्मदिनको पनि मैले लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
ल्याउनु पर्ने हो क्या हो?
ए भाइ,
आउनु न तपाईँहरू सबैजना यतै यतै यहीँ
भाइ बस्नु न, त्यहीँ बस्यो
हुन्छ हुन्छ, त्यहीँ त्यहीँ।
मम्मी
ज्वाइँ पनि त्यहीँ बस्यो।
साधन सरहरू नै आउँदा हुन्छ क्या यता यहाँ ग्रुप
ल ल ल ल ल ल यता हेर्नुहोस् त,
ल क्लोजिङ सेरेमनी है यो चाहिँ।
यता हेर्नुहोस्। उहाँले तपाईँको चेयरमा हालिदिनुहुन्छ कि?
भाइ
आउनु आउनु, शुभचिन्तक दाजुभाइ आउनुहोस् न, सर आउनुहोस्
बुहारी जापान
ए
ल,
ठुलो भाइ यता क्याब निकाल,
यो फोनले पनि झुक्यायो कि कस्तो कस्तो सबैको उस्तै भएर है।
क्याब निकालेर
आउनु सर आउनुहोस्।
ओ रोशन आऊ।
अलिकति
रोशन सर,
ल ल यता
दुई शब्द।
ल ल रेडी। ओके, यता हेर्नुहोस् है। ल ल धन्यवाद सबैलाई। ल।
तपाईँले आज यो गहना ब्युटी पार्लर ओपन गर्नुभयो, तपाईँको जन्मदिन पनि आज पर्यो।
कस्तो लागिरहेछ तपाईँलाई यी साथीभाइहरू आफ्ना आफन्तहरूको बिचमा यसरी ओपन गर्न पाउँदाखेरि?
सर्वप्रथम त जन्मदिनको शुभकामना दिनुहुने र आज गहना मेकअप स्टुडियो आज यो ठाउँमा मैले उद्घाटन गर्न पाउन एकदम प्राउड फिल भइरहेछ। सबैजना आइदिनु भयो, एकदमै धेरै खुसी छु। 15 वर्षदेखिको स्ट्रगल, एसएलसी दिएदेखिको स्ट्रगल आज मैले आफैले आफ्नो व्यक्तिगत रूपमा चाहिँ गर्न सफल भएको छु। त्यसले गर्दाखेरि म एकदमै धेरै खुसी